यो ब्यानरमा राख्नु भएको छ, यो माइतीघर मण्डलामा यहाँ हजुर आएर यहाँ खाट पलङ सलङ लगाएर आएर बस्नु भएको छ, अरू चाहिँ यो टहरा टहरामा बस्छ, पालमा बस्नु भएको छ, खास के भन्नुहुन्छ?
हामी समाजमा जुन तराई मधेसमा पटक पटक हिन्दूलाई मारिने जुन षड्यन्त्र भएको छ, मारिएका छन्, त्यो मारिनु हुँदैन भनेर सरकारलाई पटक पटक आन्दोलन, हडताल, बन्द, विज्ञप्ति, विचारगोष्ठी गरेर हामीले ध्यान आकर्षण गरायौँ। तर पनि सरकारले राम्रो ठोस रवैया नउठाएको कारणले आज सुनसरीमा त्यत्रो ठुलो विध्वंस भयो। हाम्रो चार चारजना युवाहरूले ज्यान गुमाउने अवस्था आयो। त्यस कारणले त्यो सुनसरी घटनापछि पनि हामीले सरकारले ध्यान आकर्षण गराएका थियौँ, तर पनि एक सप्ताह बित्न जाँदा पनि सरकारले सुनवाई गरेको थिएन। अनि हामी बाध्य भएर आमरण अनशनमा बस्यौँ। अनशन बसिसकेपछि बल्ल सरकारको कान खोल्यो र सरकारको प्रतिनिधि गृहमन्त्री चाहिँ मृतकको घर घर गएर सम्झौता गर्न थाले। यो एक हदसम्म त सकारात्मक कुरा लिन सकिन्छ, तर त्यो स्थायी समाधान हुँदैन होइन। त्यो स्थायी समाधान होइन, किनभने यस्ता घटनाको जुन कारक तत्त्व,
समाधान यदि हुँदैन भने के गर्दा ठिक हुन्छ? सुनसरी आन्दोलन भइरहेछ अहिले, चर्किरहेछ, झन् चर्किरहेछ, के गर्दा चाहिँ ठिक हुन्छ? कोसँग कुरा गर्दा ठिक हुन्छ?
त्यही भन्दैछु, कारक तत्त्वलाई जबसम्म कारवाही हुँदैन, दोषीलाई जबसम्म कारवाही हुँदैन कडाइका साथ, तबसम्म यस्ता घटनाहरू।
दोषी को हो त?
दोषी हिन्दू समाजमाथि पटक पटक हिन्दूको पर्व त्योहारमाथि आक्रमण गर्ने जिहादी मानसिकता बोकेका विदेशबाट आएका धार्मिक यात्राको नाममा मौलानाहरू यहाँका सोझा साझा हाम्रा नेपाली मुस्लिम दाजुभाइहरूलाई जिहादको प्रशिक्षण दिई हिन्दू समाजको विरोधमा दुश्मन शत्रु देख्ने दृष्टि खडा गर्दैछन्। ती मानसिकता दोषी हो। ती मानसिकताकै कारणले आज
कोबाट सञ्चालन भयो? देशबाट, विदेशबाट, पार्टीबाट? ठ्याक्क भन्नुहोस् न हजुर,
त्यो त सबलाई हामी देखिरहेको छौँ तराईवासीले।
हजुरको मुखारबिन्द भन्नु।
त्यही त विदेशीहरू आएर, विदेशी मौलानाहरू, जिहादीहरू जो विभिन्न आतङ्कवादी सङ्गठनसँग आबद्ध हुन्छन्, तिनीहरू आएर तराई मधेसका मदरसाहरूमा सेल्टर लिएर उनीहरू धार्मिक द्वन्द्वका प्रशिक्षणहरू दिन्छन्।
वही ने बुझतियै तऽ होइतै, हमसब उहे बात
धर्मको नाममा जिहाद गर्नुपर्छ, जिहाद गैर इस्लामलाई समाप्त पार्नुपर्छ भनेर उनीहरू जुन प्रशिक्षण दिन्छ, खालि नेपालमा मात्र, अरू देशमा पनि गर्छन्। त्यस कारणले दुनियाँमा
यो प्रशिक्षण दिनेहरू चाहिँ विदेशबाट हो, भारतबाट हो?
नहीं तऽ भेज दियौ ने यार, एक गोरा रहतै तब ने बढ़िआँ रहतै, अकेले नहि बढ़िआँ रहतै।
भारतबाट होइन, मुस्लिम कन्ट्री पाकिस्तान, बङ्गलादेश, कतर, अन्य अन्य देश जहाँ जिहादको बढी अखाडा हुन्छ, त्यहाँबाट वर्षमा सैकडौँ धर्मको यात्राको नाममा यहाँ आएर मस्जिद मदरसामा धेरै पटक त समातेको पनि छ हाम्रा नेपालको ठाउँ ठाउँबाट।
से बात कहि रहल छी। हम तऽ से कहबै।
त्यस कारणले हाम्रो माग के हो भने जबसम्म यो देशमा मुस्लिम आरक्षण खारिज हुँदैन र मुस्लिम आयोग खारिज हुँदैन, तबसम्म यो देशमा यस्ता धार्मिक द्वन्द्वहरू समाप्त हुँदैन। तपाईँलाई याद छ, हाम्रो विगतमा हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र हुँदा त्यो बेला मुस्लिमको जनसङ्ख्या धेरै न्यून थियो, तर पनि उनीहरू सुरक्षित थिए। हिन्दू समुदायले त कतै एट्याक गरेको थिएन, तर उनीहरूको सङ्ख्या जहाँ जहाँ बढ्दै गयो त्यहाँ त्यहाँ यो समस्याहरू आइरहेको छ। यसको मतलब के, कसले गरिरहेको?
तपाईँ यादवजी यहाँ बस्नु भएको छ, खाट साट लगाएर डसनाहरू लिएर बस्नु भएको छ माइतीघरमा। तपाईँले यो आन्दोलनलाई अझ बढी चलाउन खोज्नु भएको छ कि जस्तो पनि यहाँ जनगुनासोहरू आइरहेको छ। यस्तो गर्न हुँदैन, अहिले सरकारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने हजुरलाई थाहा छ छैन?
खाट साट लगाएर अनसन त बस्दा पानीको बर्सातको समय छ, अनसन बस्दा त मन सन्च लगाएर बसिन्छ, ठुलो पण्डाल लगाएर बसिन्छ कि कार्यकर्ताहरू आएपछि कहाँ बस्छन्। तर त्यो अवस्था थिएन। हामी कुनै योजनाबद्ध रूपमा अनसन बसेका होइनौँ। हामी पुरै तराई मधेसमा जुन जेनोसाइड भयो, त्यो जेनोसाइडको विरुद्धमा सरकारलाई हामीले सुनेका थियौँ। सरकारले
हजुर कुन पार्टीबाट सञ्चालन हुनुहुन्छ?
सञ्चालन होइन, म राष्ट्रिय एकता दलको केन्द्रीय अध्यक्ष हो। समाजमा दल भनेको समाजमा जुन विकृति छ, विकृति त्यसको विरुद्धमा आवाज उठाउने। आज समाज हाम्रो कता जाँदैछ? आज हामी यहाँ नेपालको राष्ट्रियता के हो?
नेपालको राष्ट्रियता भनेको नेपालको मौलिक सदियौँदेखिको चलिआइरहेको मौलिक धर्म संस्कृति हो, त्यो नै यहाँको राष्ट्रियता हो। अब नेपालको मौलिक धर्म संस्कृति के त? हिन्दू, बौद्ध, किराँत। बाँकी धर्म संस्कृतिहरू बाह्यबाट अन्य मुलुकबाट प्रतिपादन भएर नेपालमा छिरेका, उनीहरूलाई हामीले छिर्न दियौँ र धर्म हिन्दू भनेको आफैमा सेकुलर हुन्छ।